ल good morning, good morning, स्वागत छ है। ल युरोपको ल्यान्डलक कन्ट्री 14 कि 18 भन्नुभयो? 14वटा, पहिला 18वटा मान्ने गरिन्थ्यो। अनि त्यो मैले क्लासमा भन्दा छैन त, क्लासमा झन् पहिला यस्तो थियो, आजभोलिको ट्रेन्ड यो छ भनेर भन्दा हो नि त। ल, आजभोलि 44वटा भनेर सम्झिनु पर्यो है। संसारमा 44वटा देशहरू चाहिँ ल्यान्डलक छन् होइन। त्यो 44वटा देश कस्तो त भन्दा युएनओले मानेको है, युएनओले आधिकारिकता प्रदान गरेका देशहरू 44वटा छ भनेर आजभोलि चाहिँ त्यो मान्ने गरिन्छ इन्टरनेसनली। त्यसैले त्यो कुराहरू सम्झिने। सबैभन्दा बढी अफ्रिकामा, सबैभन्दा बढी देश पनि अफ्रिकामा, सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र पनि अफ्रिकामा। ल सर, सुदूरपश्चिमको ठुलो जिल्ला बझाङ कि कैलाली? क्षेत्रफलमा बझाङ, जनसङ्ख्यामा कैलाली है। क्षेत्रफलमा बझाङ, जनसङ्ख्यामा कैलाली। कति कति भनिदिनु न सर भन्नु, अरू सबै सेम हो ल्यान्डलकको भन्नुभयो होला, अरू सबै सेम हो। युरोप मात्रै 18बाट 14, एसियामा 12, अफ्रिकामा 16, अनि उत्तर अमेरिकामा छैन, दक्षिण अमेरिका दुईटा, अन्टार्क्टिका भएन, युरोपमा 14, अस्ट्रेलिया छैन, चारवटा मात्र हो नि भएको। ल 2025को युएनओको नानसेन पदक कसले पायो भनेर भन्नुभयो। 2025को वितरण भयो भएको छैन होला। 2025 नानसेन अवार्ड विनर कसलाई वितरण गरियो त भन्दा 2025 UNHCR Nansen Refugee Award winner भनेको छ। ल 2025 UNHCR Nansen Refugee Award global winner Martin Egia Sodia. Global तपाईँहरूलाई म यहाँ राखिदिन्छु। ल यो नोट गर्नु त।
र चिफ मार्टिन एजिया सोडिया, क्यामरुन है नि, क्यामरुनका हुन्, यिनलाई प्रदान गरिएको रहेछ भन्ने कुरो सम्झिनु पर्यो। 2025को नानसेन अवार्ड। अब यो इन्टरनेसनल्ली काम गर्ने, अन्तर्राष्ट्रिय शान्तिको लागि काम गर्ने, अनि अब यो यसको नामै चाहिँ शरणार्थी पुरस्कार भएको हुनाले अब शरणार्थी व्यवस्थापनमा काम गर्ने त्यस्तो मान्छेहरूलाई प्रदान गर्ने हो है त। ल, यस इन्टरनेसनल पिसको क्षेत्रमा काम गर्ने मान्छेलाई चाहिँ प्रदान गर्ने। ल ओके, हिजो हामी ओजन तहबाट कुरा गर्ने आज भनेर भनेका रहेछौँ। ओजन तह भनेको के हो? के हो त ओजन तह भनेको भन्दा अक्सिजनले बनेको, चिसो अक्सिजनका कणहरू, चिसो अक्सिजनका कणहरूले बनेको, चिसा अक्सिजनका कणहरूले बनेको वायुमण्डलीय झिल्ली हो, एउटा वायुमण्डलीय झिल्ली हो जसले सूर्यबाट आउने 99% प्रतिशत हानिकारक विकिरणहरूलाई सोसेर पृथ्वीमा पठाउने गर्दछ अथवा छानेर फिल्टर गरेर पृथ्वीमा पठाउने गर्दछ। ल हेर्नु त, यति हुँदा हुँदै पनि पृथ्वीमा चाहिँ सूर्यको प्रभाव यति बढी छ है। यदि ओजन तह नहुने हो भने पृथ्वीमा चाहिँ मानव जीवन, जीवजन्तुको जीवन सम्भव छैन भनेर पनि विभिन्न रिसर्चहरूले देखाइरहेछ। ल, चिसो अक्सिजनका कणहरूले बनेको एउटा वायुमण्डलीय झिल्ली हो, एउटा लेयर हो जसले चाहिँ सूर्यबाट आउने 99% हानिकारक विकिरणहरूलाई सोसेर पृथ्वीमा पठाउने गर्छ भनेर सम्झिनु पर्यो। ओजन तहको गन्ध कस्तो हुन्छ भन्यो भने हल्का पिरो खालको हुन्छ। ओजन तहको गन्ध हल्का पिरो हुन्छ है, हल्का पिरो हुन्छ। यसको अवस्थिति कति उचाइमा अवस्थित छ भन्दा अब यसको ठ्याक्कै युनिभर्सल आन्सर छैन है। त्यसैले हामी इन्डियन रेन्ज कुरा गर्ने हो भने करिब करिब 15देखि 35 किलोमिटरसम्मको रेन्जमा चाहिँ यो अवस्थित छ भनेर भन्ने गर्छौँ। ओजन तहको मोटाइ कति छ, ओजन तह कति बाक्लो छ भन्यो भने ओजन तह 3 मिलिमिटर वा 300 डब्सन, 300 डब्सन युनिट भन्छ है, 300 डब्सन युनिट छ भनेर भन्छ। अनि ओजन तह डब्सन भनेको के हो त? डब्सन भनेको डब्सन एकाइ, डब्सन एकाइ भनेको ओजन तह, ओजन तह डब्सन एकाइमा नापिने, अथवा ओजन तहको विनाशलाई कुन एकाइमा नापिन्छ, कुन युनिटमा नापिन्छ भन्यो भने डब्सन भन्ने युनिटमा नापिन्छ भन्ने कुरो चाहिँ सम्झिनु पर्यो है। 3 मिलिमिटर अथवा 300 डब्सन युनिट चाहिँ बाक्लो छ, यसको मोटाइ यति छ भनेर सम्झिनु पर्यो। ल, त्यस पछाडि आएर ओजन तह पत्ता लगाउने, ओजन तह पत्ता लगाउने।
ओजन तह पत्ता लगाउने वैज्ञानिक को को हुन् भन्यो भने चार्ल्स फ्याब्री र Henri Buisson. Charles Fabry, Charles Fabry and Henri Buisson. Charles Fabry र हेनरी बुइसन यिनीहरू फ्रान्सका हुन्, फ्रान्सका हुन्। यिनीहरूले सन् 1913 एडीमा है, यिनीहरूले 1913मा चाहिँ ओजन तहको बारेमा पहिलो खोज गरेका हुन् होइन, पहिलो पटक ओजन तह पत्ता लगाएका हुन् भनेर भन्ने गरिएको छ। ल, त्यस पछाडि आएर ओजन तह दिन प्रतिदिन पातलिँदै गइरहेछ भन्ने तथ्य पत्ता लगाउने को हुन् नि? ओजन तह पातलिँदै गएको इक्जाममा सोधिरहेछ है। ओजन तह पातलिँदै गएको पत्ता लगाउने वैज्ञानिक सेरउड रोल्यान्ड हुन्। सेरउड रोल्यान्ड है, सेरउड रोल्यान्ड भन्ने वैज्ञानिकले अथवा वातावरणविदले पहिलो पटक ओजन तह के अरे नासिँदै गएको छ, ओजन तह विनाश हुँदै गएको छ भन्ने कुरा पत्ता लगाएका हुन् भनेर सम्झिनु पर्यो। 1974मा है, 1974मा यिनले यो तथ्य पत्ता लगाए। त्यस पछाडि आएर ओजन तहमा प्वाल परेको होली वे भनेको के हो थाहा छ? होली वे भनेको के हो? होली वे भनेको, होली वे केसँग सम्बन्धित छ भनेर सोधिन्छ। के हो होली वे भनेको? होली वे भनेको अन्टार्क्टिकाको माथि आकाशमा ओजन तहमा परेको प्वाललाई हामी के भन्दछौँ त? ओजन तहमा परेको प्वाललाई होली वे भनिन्छ। यो पत्ता लगाउने को हो त भन्यो भने निम्बस 7, निम्बस 7 नामक अन्तरिक्षयान। ल हेर्नु त, कहिलेकाहीँ नखाएको विष पनि लाग्छ भनेर भन्छ है, कहिलेकाहीँ नखाएको विष पनि लाग्छ भनेर भन्छ। अब प्रदूषण गर्ने जति अरू तिनवटा प्रदेश बिचरा चाहिँ अब ओजन तहमा प्वाल पर्दै अन्टार्क्टिकामा, जसले प्रदूषणै गरेका छैन है, त्यही भएर कहिलेकाहीँ त्यस्तो पनि छ। ल, त्यस पछाडि आएर ओजन तह विनाशको प्रमुख कारण, ओजन तह विनाशको प्रमुख कारण, सबैभन्दा मेन कारण के हो त, जसलाई चाहिँ ओजन तहको पहिलो शत्रु भनेर चिन्ने गरिन्छ? CFC। CFC chlorofluorocarbon, chlorofluorocarbon है, क्लोरोफ्लोरोकार्बन।
Chlorofluorocarbon. CFC is a combination of three gas, chlorine, fluorine and carbon. है, यो तीन तहयुक्त, तीन अणुयुक्त चाहिँ ग्यास हो यो। सिएफसी भनेको एउटै ग्यास होइन, यो कम्बिनेसन हो है, यो कम्बिनेसन हो। क्लोरिन, फ्लोरिन र कार्बन भन्ने तीनवटा ग्यासको संयोजनबाट बनेको सिएफसी ग्यास ओजन तह विनाशको प्रमुख कारण हो भनेर सम्झिनु पर्यो। ल, अब हामी जान्छौँ ओजन तह विनाशको पहिलो प्रयास, ओजन तह संरक्षणको लागि भएको पहिलो अन्तर्राष्ट्रिय प्रयासको रूपमा हामी एउटा सम्मेलनलाई सम्झिन्छौँ, जसलाई हामी मन्ट्रियल सम्मेलन भन्छौँ। यो नासुलाई सोधेको प्रश्न हो 2079मा। ल, ओजन तह संरक्षण सम्बन्धी, ओजन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन भनेर कुरा गरौँ। ल, ओजन तह विनाश सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन सन् 1987 सेप्टेम्बर 16मा क्यानाडाको मन्ट्रियलमा भएको, क्यानाडाको मन्ट्रियलमा सम्पन्न। ल, क्यानाडाको मन्ट्रियलमा ओजन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भयो भनेर सम्झिनु पर्यो। अब यसले भनेको यस सम्झौताले के अरे यस सम्मेलनले गरेको सम्झौता, एउटा सम्झौता गर्यो ओजन तह संरक्षण सम्बन्धी, ओजन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्झौता, पहिलो अन्तर्राष्ट्रिय सम्झौता, पहिलो अन्तर्राष्ट्रिय सम्झौता पारित गर्यो अथवा यो चाहिँ सम्पन्न भयो। ल, अब यसको बारेमा थोरै केही कुराहरू गर्ने हो भने हस्ताक्षर कहिले भयो त? हस्ताक्षर सोही मितिमा भयो, सन् 1987 सेप्टेम्बर 16मा। लागू कहिलेबाट भयो? लागू भयो सन् 1989मा, 1989 1 1, 1989 जनवरी 1, जनवरी 1बाट लागू भयो। नेपालले कहिले पारित गर्यो? नेपालले पारित गरेको, पारित अथवा अनुमोदन एउटै हो है। नेपालले पारित गरेको भन्नु र अनुमोदन गरेको भन्नु एउटै हो। विक्रम सम्वत 2051 एबा भनेर सम्झिने, असार 22, 3/22, 3 महिना 22 गते। ल, नेपालको संसदले पारित गरेको विक्रम सम्वत 2051 साल 3 महिना 22 गते। र नेपालले हामी पनि प्रतिबद्ध छौँ, हामी पनि यही अनुसारले चाहिँ अगाडि बढ्छौँ भनेर सम्झौता गर्यो। त्यस पछाडि यही दिनको सम्झनामा आज हामी हरेक वर्षको सेप्टेम्बर 16लाई के मनाउँछौँ? ओजन तह संरक्षण दिवस भनेर मनाउँछौँ। ओजन तह संरक्षण दिवस भनेर मनाउने गर्छौँ। ल, ओजन तह संरक्षण दिवस कहिले मनाइन्छ भन्यो भने हरेक वर्षको सेप्टेम्बर 16मा मनाइन्छ। सेप्टेम्बर 16मा मनाइन्छ। किन सेप्टेम्बर 16 त भन्दा हिजोको दिनको सम्झनामा, यही सम्मेलनको सम्झनामा मनाउन सुरु गरिएको। सुरु कहिलेबाट भएको? सुरु कहिलेबाट भयो भन्यो भने 1995बाट, सन् 1995बाट मनाउन सुरु भयो। 2025को नारा के हो? सन् 2025को नारा, 2025मा कतिौँ दिवस मनाइएको हो ल भन्नु त? 2025मा कतिौँ दिवस मनाइएको? 2025 कतिौँ हो ल भन्नुहोस्? 31औँ। है, तिसौँ नभन्नुहोस्, 31औँ हो। 31औँ दिवस मनाइयो सन् 2025मा। ल, यसको नारा के हो त भन्दा science leading to global action. ल, science leading to global action भन्ने नारा 2025मा तय गरियो। 2024को चाहिँ, सन् 2024को भन्यो भने चाहिँ एडभान्सिङ क्लाइमेट एक्सन भन्ने थियो। 2024को एडभान्सिङ
It's 6 o'clock.
Climate action. ल, एडभान्सिङ क्लाइमेट एक्सन यो 2024को नारा थियो भनेर सम्झिनु पर्यो। ल, अब अक्सिजनको बारेमा थोरै कुराहरू गरौँ। अक्सिजन भनेको प्राणवायु हो है। अक्सिजन भनेको मानव तथा जीवजन्तुको प्राणवायु हो भनेर सम्झिनु पर्यो। एक वयस्क मानिसलाई प्रतिदिन 16 केजी, 16 केजी, 16 केजी आवश्यक पर्छ। 16 केजी आवश्यक पर्छ अक्सिजन। एउटा वयस्क रुखले प्रतिदिन, यो माथिपट्टि एउटा स्वस्थ मानिसलाई भनिदिनुहोस् है, एउटा स्वस्थ मानिसलाई प्रतिदिन 16 केजी अक्सिजन आवश्यक पर्छ। एउटा वयस्क रुखले प्रतिदिन 2.7 केजीको हाराहारी 2.7 केजी प्रवाह गर्न सक्छ, प्रवाह गर्न सक्छ। त्यस पछाडि आएर सबैभन्दा बढी अक्सिजन दिने वनस्पति, अक्सिजन दिने वनस्पति पिपल हो हैन। बिरुवाले चाहिँ हेर्नु त, बिरुवाले खाना बनाउने, घामको उपस्थितिमा खाना बनाउने समयमा अक्सिजन प्रवाह गर्दछ। ल, कुन अवस्थामा चाहिँ बोट बिरुवाले अक्सिजन प्रवाह गर्छ भन्यो भने ठ्याक्क सूर्यको उपस्थितिमा, सनलाइटको उपस्थितिमा खाना बनाउँछ। जति बेला बिरुवाले खाना बनाउँछ त्यो बेलामा चाहिँ अक्सिजन फाल्ने हो। तर एउटा यस्तो बिरुवा छ जसले चौबिसै घन्टा अक्सिजन फालिरहने बिरुवा, चौबिसै घन्टा अक्सिजन दिने, चौबिसै घन्टा अक्सिजन दिने वनस्पति कुन हो भने तुलसी, तुलसी, यही तुलसीको बिरुवा, तुलसीको बोट। ल हेर्नु त, तुलसीको बोटले न दिन न रात चौबिसै घन्टा चाहिँ फालिरहन्छ, चौबिसै घन्टा अक्सिजन प्रवाह गरिरहन्छ। त्यही भएर हाम्रो पहिला बुढापाकाहरूले चाहिँ मान्छे मर्न लाग्यो भने तुलसीको मोठमा लगेर सुताउने नियम त्यसै बनाए होइन है। वैज्ञानिक कारणलाई हाम्रो हरेक धार्मिक कारणहरूले जस्टिफाई गरिदिन्छ। ल, तुलसीको बिरुवा है, तुलसीको बिरुवा चाहिँ चौबिसै घन्टा दिने हो भनेर सम्झिनु पर्यो। ल, अनि अक्सिजन ग्यास को निर्माण गर्ने चाहिँ को हुन् नि? अक्सिजन ग्यासको निर्माण गर्ने अक्सिजन ग्यास निर्माण गर्ने अथवा यसको चाहिँ कम्पोजिसन पत्ता लगाउने, यो निर्माण भन्दा नि तयार गर्ने भनौँ न, तयार गर्ने जोसेफ प्रिस्टले, जोसेफ प्रिस्टले, जोसेफ प्रिस्टले यिनी बेलायतका हुन्। कहिले त भन्दा सन् 1774मा, सन् 1774मा जोसेफ प्रिस्टलेले अक्सिजनको चाहिँ निर्माण गरे, तयार गरे।
सर तुलसीको बोट त अहिले सुक्दै जान्छ, सुकेपछि कहाँबाट 24 आवर अक्सिजन दिन्छ भन्नु हिमापनहरूले। त्यही अक्सिजनको बोट सुकिया भएर त त्यहाँ राखेका मान्छे पनि सुक्छ त। त्यहाँ राखेका मान्छे पनि सुक्दै जाने कारण त्यही त हो नि। के अरे तुलसीको बोट एकदम हराभरा भएर एकदम ठुलो झ्याङ भएको भए त त्यसले हर अक्सिजन फालेर चाहिँ मान्छे उठिहाल्थ्यो नि त। तर मान्छे उठ्छ त? उठ्दैन नि त। मान्छे किन उठ्दैन भन्दा अब त्यसमा तुलसीको बोटै पुरै मर्या हुन्छ। तुलसीको बोट मरे पछाडि त्यसले अक्सिजन फाल्न सक्दैन। अक्सिजन फाल्न नसकेपछि सुत्या मान्छे सुत्या सुत्दै गर्ने हो भनेर सम्झिनु पर्यो। ल ओके। अस्ति क्लास भयो कि भएन कुन्नि? भएन अस्ति, खोइ थाहा भएन हौ मलाई त। ल अब हेरौँ नेपालको विभिन्न वातावरणीय सूचकाङ्क अथवा वातावरणीय सूचकहरूमा स्थान भनेर कुरा गरौँ। र नेपालको विभिन्न वातावरणीय सूचकाङ्कहरूमा नेपाल कतिौँ पोजिसनमा छ भन्ने कुरा चाहिँ यसो हेरौँ। ल एक नम्बरमा दिगो विकास सूचकाङ्क, दिगो विकास सूचकाङ्क, दिगो विकास सूचकाङ्कमा 95औँ स्थानमा छ, 95औँ स्थानमा छ। त्यस पछाडि कार्बन उत्सर्जन, कार्बन उत्सर्जन, कार्बन उत्सर्जनमा विश्वव्यापी रूपमा 77औँ स्थानमा छ, 77औँ स्थानमा रहेको छ। त्यसपछि जलवायु परिवर्तन जोखिम सूचकाङ्क, जलवायु परिवर्तन जोखिम सूचकाङ्क, जलवायु परिवर्तन जोखिम सूचकाङ्कको 69th स्थानमा छ, 69औँ स्थानमा छ, 69औँ स्थानमा छ। अब यो भनेको अहिलेसम्मको लेटेस्ट 2025को आधारमा है, 2025को आधारमा। सर म आजदेखि क्लास जोइन भएको, पहिला छुटेको रेकर्डिङ भिडियो कसरी पाउन सकिन्छ भन्नुभयो। हजुरको जुन आइडी र पासवर्ड लगइन गरे पछाडि तपाईँको प्रोफाइल क्रिएट भएको छ नि मिरास एकाडेमी एप्लिकेसनमा होइन, तपाईँको सबै कुराहरू त्यसैमा आउँछ है। सबै कुराहरू त्यसमा यसो हेर्दै जानुभयो भने तपाईँको चाहिँ तपाईँ जुन प्याकेजमा इनरोल हुनुहुन्छ त्यो प्याकेजमा क्लिक गरिसके पछाडि सबै कुराहरू तपाईँको त्यहीँनिर चाहिँ भिजुअल भइहाल्छ है। पिडिएफ नोटहरू, रेकर्डेड भिडियोहरू, ती सबै कुराहरू त्यहीँ चाहिँ भिजुअल भइहाल्छ। ल अब यस्तो छ, मेरो एनइएको चाहिँ मोडल क्वेसन सेट आउने भयो, फर्स्ट र सेकेन्ड दुइटै पेपर भएको मोडल क्वेसन सेट आउने भयो है, मोडल क्वेसन सेट आउने हो। त्यो भएको हुनाले अब एउटा पढ्दै गर्नलाई एउटा लिँदा भयो, तर क्वेसन चाहिँ विगतका इक्जाममा कस्तो क्वेसन आयो र कस्तो आउन सक्छ, त्यसलाई कसरी लेख्ने भन्ने मोडलमा चाहिँ मोडल क्वेसन सेट आउँदैछ मेरो केही समय पछाडि। अब यो मोटो किताब निकाल्नलाई सबै कुराहरू मिल्नुपर्ने होइन, अब टिम मिल्नुपर्ने, अब पब्लिकेसनले त्यही अनुसारले इन्ट्रेस्ट देखाउनु पर्ने, त्यो भएको हुनाले अहिले पढ्दै गर्नलाई भयो। ठ्याक्कै चाहिँ फर्मेटिङमा कसरी लेख्ने होइन, कस्ता क्वेसन आउँछ त्यसलाई चाहिँ कसरी लेख्ने भनेर आफूलाई सेटमा प्र्याक्टिस गराउनलाई चाहिँ मोडल क्वेसन सेट आउँदैछ है। ल जीके बुक आजबाट भ्यालीभित्र, भोलिबाट भ्याली बाहिर है। डायमन्ड जीके 2 आजबाट भ्यालीभित्र, भोलिबाट भ्याली बाहिर जान सुरु हुन्छ। ल, पृथ्वीको सतहदेखि कति किलोमिटर माथिसम्म वायुमण्डल फैलिएको हुन्छ सर भन्नु हो। अब करिब करिब 960 किलोमिटरसम्म भनेर भन्ने गरिन्छ, तर अब त्यसको खासै लिमिटेसन त छैन। तर एकचोटि नासुलाई सोधेको छ यो प्रश्न। पृथ्वीबाट माथि 720 किलोमिटरदेखि 960 किलोमिटरसम्मको रेन्जलाई चाहिँ हामीले एक्जोस्फियर अथवा बाह्यमण्डल भनेर भन्न सक्छौँ है। अधिकतम भनेको 960 किलोमिटर, त्यहाँभन्दा माथि गुरुत्वाकर्षणको एकदमै न्यून प्रभाव रहन्छ भनेर भन्ने गरिएको पाइन्छ है। ल, यी कुराहरू सम्झिनु होला। त्यस पछाडि आएर ल यसलाई म अझै कन्टिन्यू गरिदिन्छु। जस्तो जलवायु परिवर्तन, जलवायु परिवर्तन, ए जलवायु परिवर्तन, जैविक विविधता भन्न खोजेको, जैविक विविधता, जैविक विविधता सूचकाङ्क, जैविक विविधता सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा? 49th स्थानमा, 49औँ स्थानमा, 49औँ स्थानमा रहेको, 49औँ स्थानमा। त्यस पछाडि आएर जल प्रकोपको जोखिम, जल प्रकोप जोखिम सूचकाङ्क, जल प्रकोप जोखिम सूचकाङ्क नेपाल 30औँ स्थानमा, नेपाल 30औँ स्थानमा रहेको छ। त्यस पछाडि दैवी प्रकोप जोखिम, दैवी प्रकोप जोखिम, दैवी प्रकोप जोखिम सूचकाङ्क, सूचकाङ्कमा नेपाल 20औँ स्थानमा छ, नेपाल 20औँ स्थानमा रहेको छ। प्रदूषणको जोखिम, प्रदूषणको जोखिम 7औँ स्थानमा रहेको छ। ल, यति चाहिँ तपाईँहरूले वातावरणसँग सम्बन्धित विभिन्न इन्डिकेटरहरू र तिनीहरूमा चाहिँ नेपालको अहिलेको वर्तमान पोजिसनिङका कुराहरू यसो ख्याल गर्ने है। ल, दैजी भनेको के हो? दैजी भनेको दैजी छेला, कञ्चनपुरको दैजी। ए यो त ए दैजी लेखेँ मैले, दैवी हो कि दैवी, दैवी प्रकोप है, दैवी प्रकोप। भूकम्पमा सामान्यतया 11औँ स्थानमा भनेर भन्ने गरिन्छ। भूकम्पीय जोखिम, भूकम्पीय जोखिममा नेपाल सामान्यतया 11औँ स्थानमा भनेर भन्ने गरिन्छ, तर त्यसको पुष्ट्याइ चाहिँ छैन है। त्यो मानिने भनेको चाहिँ नेपाल भूकम्पीय जोखिमको 11औँ स्थानमा छ भनेर मान्ने गरिन्छ। ल, अब जाउँ नेपालको वन अवस्था, नेपालको वनको अवस्था भनेर कुरा गरौँ। ल, नेपालको वर्तमान वनको अवस्था, वन जङ्गलका चाहिँ सन्दर्भका कुराहरू, राष्ट्रिय निकुञ्ज, संरक्षण क्षेत्र, शिकार आरक्ष लगायतका कुराहरू अब हामी यसमा पढ्छौँ है त। नेपालमा वन जङ्गलको अवस्था। क्षेत्रफल भन्नुभयो होला, त्यो क्षेत्रफलको आधारमा नेपाल विश्वको कतिौँ ठुलो राष्ट्र हो भन्नुभयो। 93को यस्तो छ। अब यसको चाहिँ मानव विकास सूचकाङ्कको आधारमा नेपाल 145औँ स्थानमा छ। त्यसको त हामीले छुट्टै पढेका छौँ नि त।
त्यो यहाँ टिप्न मन लाग्यो भने माथिपट्टि टिप्नु पर्यो, मानव विकास सूचकाङ्कमा, मानव विकास सूचकाङ्क, मानव विकास सूचकाङ्क, मानव विकास सूचकाङ्कमा नेपाल 145औं स्थानमा छ, जुन चाहिँ 0.622 अङ्कको साथ। ल अङ्क चाहिँ यति हो, 0.622 अङ्कको साथ 145औं स्थानमा छ भनेर सम्झिनु पर्यो। ल सर, एनइएको फर्स्ट पेपरको रिटर्न कस्तो क्वेसन आउँछ भन्नुभयो, त्यसको लागि त बेलुका 9 बजे जोइन हुनु पर्यो नि प्रभु। अनि हिजोबाट बेलुका 9 बजे चाहिँ त्यही क्लास सुरु भएको छ त। रिटर्नमा कस्तो पेपर कस्तो क्वेसन आउँछ, त्यसलाई कसरी लेख्ने भन्ने क्लास हिजोबाट चाहिँ सुरु भएको छ प्रभु। एकचोटि त्यो क्लास जोइन गरिबक्सेला है त। ल ओके, नेपालमा कुल वन क्षेत्र कति छ? नेपालमा कुल वन क्षेत्र, नेपालमा कुल वन क्षेत्र कति छ भनेर सोध्छ। नेपालमा कुल वन क्षेत्र 46.08%। अब तपाईँ हाम्रो आँखाले होइन के अरे हरेक दिन वन जङ्गल फडानी मात्रै भएको, वन जङ्गल विनाश मात्रै हुँदै गएको देख्छ। तथ्याङ्कले चाहिँ हरेक दिन वन जङ्गल बढेको बढै छ भनिरहेको हुन्छ है। ल अब घना वन, जसमध्ये नेपालका वनलाई दुई भागमा हामी विभाजन गरेर हेर्न सक्छौँ। एउटा घना वन क्षेत्र, घना वन क्षेत्र हो। घना वन चाहिँ 43.38% छ है, 43.38% छ। र झाडी तथा बुट्यान चाहिँ, झाडी तथा बुट्यान, झाडी तथा बुट्यान क्षेत्र चाहिँ कति छ त? बाँकी रहेको 2.7%, 2.7%, 2.7% हिस्सा चाहिँ के छ त? झाडी तथा बुट्यान। एकदम ठुला ठुला चाहिँ घना जङ्गलहरू, बाक्लो जङ्गल छैन तर ससाना झाडी बुट्यानहरू होइन, त्यसलाई पनि हामी वन क्षेत्र अन्तर्गतै लिन चाहिँ सक्छौँ, लिने चाहिँ गरिन्छ है। ल हो हो हो, फर्स्ट पेपरको जीके टपिक अन्तर्गत चाहिँ आउने हो सरस्वतीजी। गाउँघरका खर्यान जति सबै जङ्गल भए कस्तो राम्रो कुरा है। ल गाउँघरका चाहिँ खर्यान जति सबै वन जङ्गल भए होइन, अनि नबढेर भयो त। हिजो मेरोमा त लिङ्क आएन, आउनुपर्छ है, आउनुपर्छ। 9 बजी त दुर्गा सरको क्लास भइरहेको हुन्छ, अरू साथीहरूको होला है, विद्युत प्राधिकरणको साथीहरूको मेरो क्लास हुन्छ 9 बजेबाट है। ल अरू साथीहरूको हकमा त्यस्तो होला। ल ओके, त्यस पछाडि आएर अस्ति मात्रै इक्जाममा सोधेको प्रश्न, नेपालको वन नभएका, ल भनिबक्स्योस् त, नेपालको वन नभएका स्थानीय तह कतिवटा छ? नेपालको वन नभएका स्थानीय तहहरू, नेपालको कतिवटा स्थानीय तहमा वन छैन? ल भन्नु भन्नु भन्नु, कुनै पनि प्रकारका वन जङ्गलको उपस्थिति नरहेको नेपालको स्थानीय तह कतिवटा?
ल हो, यसको सही आन्सर हो 106वटा, 116वटा, के अरे 106वटा स्थानीय तहमा वन छैन। कसरी 116वटा भएको त भन्दा सजिलो छ, 3वटा प्रदेशमा। लुकोम भनेर सम्झिने, लुकोम, लुकोम भनेर सम्झिने, लुकोम, लु भने लुम्बिनी, लुम्बिनी, लुम्बिनीमा 9वटा, लुम्बिनी प्रदेशको 9वटा स्थानीय तहमा वन छैन। को भने कोशी, कोशी, कोशी प्रदेशको 13वटा स्थानीय तहमा वन छैन। र मधेसको 84 नगरी भए छैन भनेर सम्झिने है, मधेसको 84वटा। ल यसरी 3वटा प्रदेशमा कुनै पनि प्रकारको वनको अवस्थिति छैन है, वन पाइँदैन भनेर भनेको छ। एक्जाममा सोधिराम्रो छ है। सर हजुरको भिडियो रेकर्डेड भिडियोहरू राख्दिनँ भनिदिनुहोस् न है, भिडियो पनि छैन। त्यस्तो हुन्न कि अनर्जी, यो भन्ने नै हो नि। यहाँ त यो त सिस्टमले काम गर्छ तपाईँहरूको। अब यो मैले आजको हाम्रो यो भिडियो 3 देखि 4 बजेको हाराहारीमा अटोमेटिक रूपमा सिस्टमले अपलोड गरिदिन्छ। यही अटोमेटिक रूपमा सिस्टमले चाहिँ अपलोड गरिदिन्छ। त्यो भावनाले अब यहाँ कसैलाई पनि भन्नै पर्दैन है। 106वटा, 116 होइन, 106वटा जोडी बक्सियोस् त हजुर कति भयो? 84, 13 र 9वटा जोडी बक्सियोस् कति हुन्छ? 106 हुन्छ है। त्यसैले 106 हुन्छ। यो क्लास ब्याङ्किङको लागि कतिको हेल्पफुल हुन्छ सर भन्नु? प्रि टेस्टको लागि 100% हेल्पफुल हुन्छ है। ब्याङ्किङको प्रि टेस्टको लागि 100% हेल्पफुल हुन्छ। ल यो भयो वन नभएका प्रदेशहरू। र प्रदेशगत रूपमा हेरौँ त नेपालको कुल वनलाई विभाजन गर्ने हो भने नेपालको कुल वनमध्ये, नेपालको कुल वनमध्ये भनेर हेरौँ, सबैभन्दा बढी हिस्सा रहेको वन भन्यो भने कोशी प्रदेश हो, कोशी प्रदेश हो। कोशी प्रदेशमा सबैभन्दा बढी वन छ, 18.8%, 18.8%। सबैभन्दा कम वन भएको, सबैभन्दा कम हिस्सा भएको, सबैभन्दा कम हिस्सा रहेको प्रदेश भन्यो भने सुदूरपश्चिम प्रदेश, ए सुदूरपश्चिम रे मधेस प्रदेश हैन, जहाँ त्यत्रो चाहिँ वन छैन, मधेस प्रदेश, मधेस प्रदेश जहाँ 3.9%, 3.9% चाहिँ के छ, वन रहेको छ। ल यो यसो ख्याल गर्नु होला, नेपालको 100% वनलाई चाहिँ आधार मान्ने हो भने यति प्रतिशत चाहिँ रहेका छन्। कर्णाली होइन, पहिला कर्णाली थियो है, पहिला कर्णाली थियो, अहिले कर्णाली होइन, अहिले कर्णाली होइन।
ल, त्यस पछाडि यो कुल वनमध्ये नेपालको कुल वनलाई विभाजन गर्दा यो भयो। अनि अब अर्को छ प्रदेशको कुल एरिया मध्ये, प्रदेशको कुल एरिया मध्ये प्रदेशको कुल क्षेत्रफल मध्ये, प्रदेशको कुल क्षेत्रफल मध्ये वन भएका, वन मध्ये क्षेत्रफल मध्ये वनले कति ओगट्छ त, वनले कति ढाकेको भनौँ न, वनले कति ढाकेको छ। ल, अब प्रदेशको क्षेत्रफलगत रूपमा हेर्ने हो भने सबैभन्दा बढी वन जङ्गल भएको प्रदेश बागमती प्रदेश हुन आउँछ। बागमती प्रदेश, बागमती प्रदेश, बागमतीमा 56.93%, 56.93, 56.93% हुन आउँछ भने सबैभन्दा कम भएको फेरि पनि मधेस प्रदेश नै हो। मधेस प्रदेशको कुल एरियामध्ये 24.78%, 24.78% हिस्सा चाहिँ वनले ढाकेको छ है त। बढी क्षेत्रफल वनले ढाकेको, वनले ढाकेको बागमती, कम क्षेत्रफल वनले ढाकेको। ल, अब यो पहिलाभन्दा नयाँ डाटा हो है यो। जस्तो पहिला चाहिँ हामीले के पढ्थ्यौँ अलि अगाडिसम्म भने नेपालमा सबैभन्दा बढी वन भएको कर्णाली प्रदेश अनि प्रदेशगत रूपमा सबैभन्दा बढी भएको चाहिँ सुदूरपश्चिम प्रदेश भनेर पढ्थ्यौँ। तर अब केही समय अगाडिबाट चाहिँ यो नयाँ तथ्याङ्क चाहिँ सार्वजनिक भएको छ, त्यसैले अहिले हामीले यही सम्झिनुपर्छ, नझोक्किनुहोस्। अब अलिकति पुरानो किताबहरू हेर्नुभयो भने त्यहाँ के लेखेको हुन्छ त भन्दा नेपालको सबैभन्दा बढी वन भएको कर्णाली प्रदेश अनि प्रदेशगत रूपमा चाहिँ प्रदेशको कुल एरियाको आधारमा सबभन्दा बढी वन भएको चाहिँ सुदूरपश्चिम भनेर लेखेको हुनसक्छ। अलि अगाडिसम्म त्यही मान्ने गरिन्थ्यो। अब अहिले चाहिँ 2-3 वर्ष भयो आर्थिक सर्वेक्षणहरूले भक्काभक यही तथ्यहरू चाहिँ प्रकाशित गरिरहेको हुन्छ। ल, अब यो आर्थिक सर्वेक्षण है, आर्थिक सर्वेक्षणले भनेको कुरा हो यो। अघि कोशी भन्नुभयो प्रभु, यो भाषा पढ्नु त भाषा नेपालमा रहेको टोटल वनलाई चाहिँ प्रदेशगत रूपमा विभाजन गर्ने हो भने 18.8% चाहिँ वनको हिस्सा कोशी प्रदेशमा रहेछ। तर तलको भनेको चाहिँ जस्तो बागमती प्रदेशको कुल एरिया जति छ नि त्यो कुल एरियामध्ये 56.93% हिस्सा चाहिँ वनले ढाकेको रहेछ भनेको। यो चाहिँ माथिको भनेको नेपालमा भएको कुल वनलाई डिस्ट्रिब्युट गर्दा कुन प्रदेशमा कति प्रतिशत पर्दो रहेछ भन्ने कुरा हो। तलको चाहिँ प्रदेश आफूमा हेर्ने हो भने चाहिँ जस्तो 56.93% बागमती प्रदेशको हिस्सा चाहिँ एरिया चाहिँ वन जङ्गलले ढाकेको रहेछ। अनि बाँकी रहेको करिब चाहिँ अब 43%को हाराहारी भूभाग चाहिँ के रहेछ त, 43.07% भूभाग चाहिँ वनभन्दा बाहेक अरू रहेछ। कि वन हुन्छ कि वन नभए हुन्छ है, कि वन भने हुन्छ कि वन नभएको हुन्छ। ल, त्यस पछाडि आएर अब नेपालका अरू केही चाहिँ कुराहरू हेरौँ। जस्तो के भन्छ भने नेपालको पर्यावरण सन्तुलनका लागि, नेपालको पर्यावरणीय सन्तुलनका लागि, नेपालको पर्यावरणीय सन्तुलनका लागि कम्तीमा कति प्रतिशत वन क्षेत्र आवश्यक पर्छ भनेर सोध्छ। ल, नेपालको पर्यावरणीय सन्तुलनका लागि कम्तीमा 39% वन आवश्यक पर्ने। विश्वव्यापी रूपमा चाहिँ कति नि? विश्वव्यापी रूपमा चाहिँ कम्तीमा 37% भयो भने मात्रै वातावरण चाहिँ ब्यालेन्स हुन सक्छ भनेर भन्ने गरिएको छ। विश्वको कति प्रतिशत हिस्सा चाहिँ ढाकेको छ? विश्वको करिब 31% हिस्सा, प्रतिशत क्षेत्र वन जङ्गलले ढाकेको, वन जङ्गलले ढाकेको छ। नेपालको 23.4%, नेपालको 23.4% क्षेत्रफल संरक्षित क्षेत्रले ढाकेको छ, संरक्षित क्षेत्रले ढाकेको छ। यसमा के के पर्छ त संरक्षित क्षेत्र अन्तर्गत भन्दा 13वटा राष्ट्रिय निकुञ्ज, 13वटा राष्ट्रिय निकुञ्ज, 13वटा राष्ट्रिय निकुञ्ज। त्यस पछाडि आएर छवटा संरक्षण क्षेत्र, छवटा संरक्षण क्षेत्र। त्यस पछाडि आएर एउटा शिकार आरक्ष, शिकार आरक्ष र एउटा वन्यजन्तु आरक्ष। ल हो, यति चाहिँ नेपालको के हो त? संरक्षित क्षेत्र हो भनेर सम्झिनु पर्यो है। नेपाल सरकारले प्रोटेक्टेड साइट भनेर चाहिँ घोषणा गरेको क्षेत्र चाहिँ के के रहेछ त? 13वटा राष्ट्रिय निकुञ्ज रहेछ, 6वटा संरक्षण क्षेत्र रहेछ, एउटा शिकार आरक्ष रहेछ है, जसलाई हामी ढोसिया भनेर सम्झिन्छौँ, ढोरपाटन शिकार आरक्ष, र अर्को वन्यजन्तु आरक्ष, र एउटा वन्यजन्तु आरक्ष है, एउटा वन्यजन्तु आरक्ष भनेर सम्झिनु पर्यो। प्रदेशगत हिसाबले कोशी कतिौँ स्थानमा पर्छ भन्नुभयो। प्रदेशगत हिसाबले हेर्ने हो भने कोशी पहिला बागमती भयो, त्यस पछाडि लुम्बिनी हुन्छ, अनि कोशी 3 नम्बरमा पर्छ। प्रदेशगत हिसाबले कोशी 3 नम्बरमा पर्छ। 4मा होइन, 3मा। 44, ए 44, सुदूरपश्चिमको 49 भनेपछि 4मै हो।
सुदूरपश्चिमको 49.24 कि यस्तै कति हो, चारमा पर्छ, चारमा। बागमती, कर्णाली, बालु, बालु सुको, बालु सुको, बाली सुक्यो भनेर सम्झिने है, रोपेको बाली सुक्यो भनेर सम्झिने। ल त्यस पछाडि आएर अब हामी हेर्छौँ बालु सुको गकम जिकेएम भनेर सम्झिने भयो। ल 13वटा राष्ट्रिय निकुञ्ज, 13वटा राष्ट्रिय निकुञ्ज। मध्यवर्ती क्षेत्र भनेको के हो भन्नु, मध्यवर्ती क्षेत्र भनेको चाहिँ 13 राष्ट्रिय निकुञ्जको म आज क्रम लेखाइदिन्छु, त्यो पढ्नु होला, भोलि हामी यसको डिटेल छलफल गर्छौँ। र मध्यवर्ती क्षेत्र भनेको चाहिँ राष्ट्रिय निकुञ्ज अथवा चाहिँ नेपाल सरकारले सूचीकृत गरेको प्रोटेक्टेड साइटहरू जति छ त्यसलाई मानव बस्तीसँग, मानव समुदायसँग छुट्याउने स्थानीय वन जङ्गल, स्थानीय जङ्गलहरूको स्रोतलाई चाहिँ हामी के भन्छौँ? मध्यवर्ती क्षेत्र वा बफर जोन भनेर चिन्ने गर्छौँ। ल अब 13वटा राष्ट्रिय निकुञ्जहरूको पहिला स्थापनाको आधारमा क्रम सम्झ्यौँ। स्थापनाको क्रम चिराबसला, सेखमसिबा, सुप होइन, सुपछा भन्नु पर्यो नि, अब त सुपछा भन्नु पर्यो अथवा सुपछाया भन्नु पर्यो, सुपछाया भन्नु पर्यो। मानव विकास सूचकाङ्क 0.622 हो, 145औँ स्थानमा है। मानव विकास सूचकाङ्क 0.622 अनि स्थान चाहिँ 145औँ स्थान। ल चिराबसला सेखमसिबा सुपछा भनेर सम्झिनु पर्यो स्थापनाको क्रम। 2 नम्बरमा हामी हेर्छौँ क्षेत्रफलको क्रम। तपाईँले यो क्रम घोकेर आउने है, त्यही भएर लेखाइदिएको मैले। क्षेत्रफलको क्रम भनेर हेरौँ। क्षेत्रफलको क्रम सेलाम सब चिछाप बासु खसिरा। ल सेलाम सब चिछाप बासु खसिरा भनेर सम्झिनु पर्यो। चिछाप बासु खसिरा। अनि 3 नम्बरमा जान्छौँ हामी पूर्वदेखि पश्चिम क्रम। राष्ट्रिय निकुञ्जको पूर्व पश्चिम क्रम। ल पूर्व पश्चिम क्रम मसलासी पचिसे बाराछा बखसु। ल मसलासी पचिसे बाराछा बखसु भनेर सम्झिने। ल मसलासी पचिसे बाराछा बखसु भनेर सम्झिने। यो पूर्वदेखि पश्चिम, पूर्वदेखि पश्चिम। चिरा बसला भनेको के हो? अब यो 13वटा राष्ट्रिय निकुञ्जको अगाडि अगाडिको नाम हो। ची भने चितवन राष्ट्रिय निकुञ्ज, रा भने रारा राष्ट्रिय निकुञ्ज, ब भने बर्दिया राष्ट्रिय निकुञ्ज, स भने सगरमाथा राष्ट्रिय निकुञ्ज, ला भने लाङटाङ राष्ट्रिय निकुञ्ज, से भने से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, ख भने खप्तड राष्ट्रिय निकुञ्ज, म भने मकालु बरुङ राष्ट्रिय निकुञ्ज, सी भने शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, बा भने बाँके राष्ट्रिय निकुञ्ज, सु भने शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, प भने पर्सा राष्ट्रिय निकुञ्ज। है। ल अब यो सर्टकटमा, अब यो बुझ्ने होइन कि, अब यसलाई सर्टकटमा सम्झेर सर यसरी नै घोक्ने हो यो है। चिरा बसला सेख मसिबा सुप सेलाम सब चिछाप बासु खसिरा मसला सिपचिसे बाराछा बखसु भनेर यो यसरी सम्झिने हो है। तपाईँले यसो सम्झिँदै गर्नुहुन्छ कि भनेर टिपाइदिएको र यसका अरू कुराहरू हामी भोलि गर्छौँ। ल have a good day, राम्रोसँग पढ्ने। म चितवनमा हुँदादेखि नै, चितवनमा रहन्जेल चाहिँ बिहान 5:30 बजीबाटै गर्छु है। म काठमाडौँ फर्के पछाडि फेरि हाम्रो पुरानै रिदम नै फलो हुन्छ। चितवनमा हुन्जेल चाहिँ 5:30बाटै गर्छु। केही छ र तपाईँहरूलाई 5:30बाट केही अप्ठ्यारो छ? सिलेबस भन्नु न सर। अहिले आएर सिलेबस त कहाँ के को सिलेबस भन्ने हो? सिलेबस यसो डाउनलोड गर्नु न प्रभु, के को हो सिलेबस यसो गुगलमा गएर डाउनलोड गर्नु, सिलेबस हेर्नुहोस्, अनि बिचमा आएर सिलेबस भन्छ त। सिलेबस हेर्नुहोस्, केही बुझिएन भने बरु भन्नुहोस्, मेसेज गर्नुहोस्। ल अब अरूको जोडिन्न, एनइएमा जोडिन्छ है। नासु खरदार अफिसरमा जोडिन्न फर्स्ट पेपरको, अरूमा जोडिन्छ। आर्किमिडिस तपाईँले लेखाउनु भएको छ सर, कतै माइकल फाराडे हेरेको के को हो अमृता? के को माइकल फाराडे हेरेको? के को? कति विक बस्नुहुन्छ भन्नु? म हजुरबालाई एकदमै गाह्रो भएर आएको हो, बस्छु होला म 2-4 दिन। सर बोर्डमा लेखेर अब पढाउनुहुन्न भन्नु प्रभु, म अहिले चितवनमा छु, बोर्ड काठमाडौँमा छ। म तपाईँहरूको मैले अरू कुनै पनि इन्स्टिच्युटको क्लास गरेको छैन, तर मिरासको चाहिँ सकेसम्म क्लास रोक्दिनँ भनेर तपाईँहरूलाई मैले एकदम गाह्रो परिवेश हुँदा हुँदै पनि क्लास गरिरहेको छु है। त्यो भए हुनाले यति चाहिँ कोअपरेटिभ भइदिनुहोस् है, होइन भने मैले क्लास क्यान्सल गरेर बस्नुपर्छ। ल king of experiment, king of experiment कहाँ देख्नुभयो तपाईँले माइकल फाराडे भनेर? प्रिन्स अफ एक्सपेरिमेन्ट हो माइकल फाराडे है, Prince of experiment Michael Faraday, प्रयोगका राजकुमार माइकल फाराडे, प्रयोगका पिता अथवा प्रयोगका राजा आर्किमिडिस। ल यति सम्झिनुहोस्। ल हस्, have a good day, राम्रोसँग पढिबक्स ल। इक्जाम हुन्छ है, अब इक्जाम स्थगित हुन्छ जहाँसम्म लाग्छ। एनए पढ्दैछु बट घर बसेर नेम निकाल्नै सक्छु जस्तो लाग्न छोडो। अब जङ्गलतिर बस्ने बबिता, अब घर बसेर नाम निकाल्न गाह्रो जस्तो लाग्न थाल्यो, अब जङ्गल पस्ने। कहाँ गएर चाहिँ नाम निस्किन्छ त? खुइ कहाँ खुइ घर बसेर नपढेर। सर यो कक्षा शिक्षक सेवा आयोगको लागि कतिको प्रभावकारी छ? 100% प्रभावकारी छ है, 101% प्रभावकारी छ। यहाँ हुँदा प्रभावकारी अन्त केही हुँदै हुँदैन है। त्यो भावनाले खुइ खुइ पढ्ने।
अरू सबै कुरा सोच्नुपर्ने कुरा हामी सोचिहाल्छौँ। तपाईँको काम पढ्ने हो, पढ्ने यो बेलामा पढाउँ साथी हो, पछि उमेर घर्केला तब बुद्धि फर्केला, पुरपुरो छामेर रौला साथी हो। त्यही भएर कोही कोही पढ्ने, अरू केही दायाँ बायाँ नसोच्ने। ल, अब चुनावका कारणले गर्दा चुनावभन्दा अगाडिका इक्जामहरू सबै चाहिँ प्रभावित हुने छाँटकाट हामी देख्दैछौँ है। त्यसैले अब त्यो हुन्छ नै भनेर चाहिँ ग्यारेन्टी गर्ने कुरा होइन, तर सबै घटनाक्रमले सबै सिनारीले त्यो देखाइरहेछ। किनभने राज्य चाहिँ अब राज्य अलिकति आजभन्दा भोलि, भोलिभन्दा पर्सि अप्ठ्यारो अप्ठ्यारो माहौलमा जाँदैछ है। निर्वाचन अब तोकिएको समयमा हुने कि नहुने भन्ने आफैमा एउटा चाहिँ कन्ट्रोभर्सी छ है। त्यो भए हुनाले आशा गरौँ, तपाईँ हाम्रो काम पढ्ने हो, पढ्न नछाडौँ, राम्रोसँग पढौँ। अरू कुरा हाम्रो हातमा छैन, हाम्रो हातमा नभएको कुरामा हामी अल्झेर बस्दैनौँ। ल हस्, have a good day, bye bye.